चाहिँ अझै पनि हाम्रो चाहिँ जति काम भएको छ, काम चाहिँ समस्याहरू धेरै छन्, काम हुन सकेको छैन राम्रो होइन, तर गुणस्तरीय कसरी बनाउने, मसँग चाहिँ धेरै प्रश्न आउँछ। म कहाँ आइरहने एउटा प्रश्न माग के हो भने मान्छेले के जानेछ थाहा छैन होइन। हाम्रो गाउँमा चाहिँ टावर बनाइदिनु पऱ्यो मन्त्रीज्यू, मेरो टोलमा चाहिँ टावर बनाइदिनु पऱ्यो, यस्तो मात्रै माग धेरै छ। त्यसको मतलब हाम्रो कभरेज चाहिँ राम्रो छैन भन्ने कुरो त्यसले चाहिँ जनाउँछ आम रूपमा त्यो आएको कुरा। हामीले जति जति ठाउँमा चाहिँ टेलिफोनको लाइन वितरण गरेका छौँ, जति ठाउँमा चाहिँ हामीले इन्टरनेटको चाहिँ व्यवस्थापन गरेका छौँ, ब्रोडब्यान्डको समस्या होला, टेलिफोनको चाहिँ टावरहरूको समस्या होला चाहिँ। त्यस कारणले मान्छेले चाहिँ के हो भनेदेखि पहिले पहिले मान्छेले चाहिँ सुई लगाएपछि निको हुन्छ भने जस्तो जे कुरा पनि पानीको सुई लगाइदिँदाखेरि मान्छे आराम भएको थियो अरे कि अफ्रिकामा मान्छेको त्यस खालको चाहिँ धारणा हुन्छ। डाक्टर नभएमा भन्ने पुस्तकमा त्यो चाहिँ लेखकले भनेको छ कि मान्छेको धारणा त्यस रूपमा चाहिँ विकास भएको छ। अफ्रिकामा के हो भने सुई हालेपछि निको हुन्छ भन्ने एकदमै कन्सेप्ट बनिहाल्यो होइन, मान्छे हनहन्ती ज्वरो आइरहेछ अनि उसले उसको सुई लाउनै पर्ने थिएन, त्यो के अरे ट्याबलेट सिटामोल दियो होला, के दियो के दियो होइन, तर सिटामोलले निको हुँदैन, यो सुईले निको हुन्छ भन्ने धारणा भएपछि उसले के भने डिस्टिल वाटरको चाहिँ सुई लगाइदियो। डिस्टिल वाटर त औषधि त होइन। भोलिपल्ट चाहिँ डक्टरले हेर्न जाँदाखेरि डक्टरले यसो जाँचेको उसको टेम्परेचर, बडी टेम्परेचर त्यत्तिकै छ, तर मान्छे म निको भएँ भनिरहेको छ। त्यो उसको फिलिङ हो, उसको साइकोलोजी हो उसको होइन। त्यस कारणले हाम्रो पनि त्यही छ कि टावर भएपछि चाहिँ सुई भएपछि निको हुन्छ भने चाहिँ पानीको सुईले निको त हुँदैन, तर मनले चाहिँ निको त्यस्तै धारणा यति धेरै चाहिँ प्रबल छ कि त्यो टावरको कारणले चाहिँ हाम्रो यसो भइरहेको छ। साँचो कुरो त एउटा साँचो के हो भने टावर हो भने कभरेज हुने सबै चाहिँ हुने व्यवस्था हो, तर टावर मात्रै भएर हाम्रो फेरि टावर धेरै छ, टावरको राम्रो चाहिँ के अरे प्रबन्ध गर्न नसक्दाखेरि बिटिसहरू राम्रो नसक्दाखेरि टावरले काम नदिए पनि स्थिति छ। त्यस कारणले यो सबै चुनौतीको बिचमा हामी छौँ। र अर्को चाहिँ तपाईँको बाँड भन्ज्याङदेखि मुगलिङसम्म चाहिँ फोन आउने गर्नु पऱ्यो मन्त्रीज्यू भने एकदम धेरैले भन्छ यो कुरा। यसको यो पनि एउटा समस्या हो आजको दिनमा हाम्रो क्वालिटीको समस्या छ। किन अपलोड भइरहेको हुन्छ, किन के अरे दुई कदम एक ठाउँमा आउँछ अनि एउटा घुम्ती आएपछि किन आउँदैन, अर्को ठाउँमा किन आउँदैन, त्यसको समाधान पनि हामीसँग होला नि त। त्यसबारेमा चाहिँ तपाईँको चाहिँ के के सुझाव आउँछ, के के आलोचना हुन्छ, के के गुनासो हुन्छ, त्यसलाई चाहिँ हामीले कलेक्सन गर्नको लागि र तपाईँले पनि समाधान पनि भनिदिनु होला, यसो हो भने राम्रो हुन्छ होला भनेर भनिदिनु होला। हाम्रो यो चाहिँ के अरे टेलिकम्युनिकेसन या चाहिँ इन्टरनेटको यो सेवालाई चाहिँ बढी भरपर्दो, बढी विश्वसनीय र गुणस्तरीय बनाउनको लागि यो नियामक चाहिँ यो जुन सङ्गठन छ, यो चाहिँ दूरसञ्चार प्राधिकरण, यसले के के काम गर्नुपर्छ, नियममा के के काम, अब एनटिसीलाई के भन्नु पर्ला, एनसेललाई के भन्नु पर्ला, वर्ल्ड लिङ्कलाई या सुबिसो होला या वाइनेट होला आदि इत्यादि के के होला होइन, यिनीहरूले के भन्नु पर्ला, या अरू कुनै नयाँ चाहिँ कुनै आयो भने के भन्नु पर्ला, कसरी चाहिँ के सेवा हामीले व्यवस्थित गर्न सकिएला भन्ने कुरा चाहिँ, र तलका सरकारहरूसँग चाहिँ मिलेर कसरी काम गर्न सकिने। यो त दूरसञ्चारको क्षेत्र आफ्नो एउटा चाहिँ सङ्घीय सरकारको चाहिँ जुरिडिक्सनभित्रको क्षेत्र हो यो। त्यो हुलाक जसरी तल तल बाँडिँदैन, जसरी दूरसञ्चार जसरी तल चाहिँ तिन तहको सरकारमा बाँडियो, खानेपानीको कुरा भयो जस्तो होइन, यो हेल्थको जस्तो कुरा भएन, शिक्षा जस्तो कुरा भएन, जङ्गलको जस्तो कुरा भएन यो। त्यस कारणले सेक्युरिटीको कुरादेखि लिएर खास गरेर नेसनल सेक्युरिटीको कुरा, ल एन्ड अर्डरको कुरा गरेर होइन मैले होइन, या के अरे ब्याङ्किङको कुरा, फिनान्सियल कुराहरू, मौद्रिक कुराहरू, त्यो चाहिँ तपाईँको तल चाहिँ आउँदैन नि, माथि नै हुन्छ। या चाहिँ के अरे फोरेन रिलेसनको कुराहरू, सङ्घीयताको मूलभूत कुराहरू। त्यस कारणले यो चाहिँ दूरसञ्चार प्राधिकरणसँग जोडिएका विषयहरू हामीले तलको सरकारसँग चाहिँ समन्वय गरेर काम गर्ने हो, किनभने हामीले आफ्नो चाहिँ क्षेत्र अन्तर्गतको कामहरूलाई व्यवस्थित गर्नको लागि उहाँहरूसँग हामीले समन्वय गरेर काम गर्न खोजेको, यति कुरा भन्छु मैले। दोस्रो कुरा चाहिँ मन्त्रीज्यूले सुशीलको के कुरा भनिहाल्यो, तँ यहाँ हुँदै कराएथिस्, माथि गएपछि केही बोलिनस् भन्ने थियो, यो गलत कुरा हो। म एउटा मन्त्री भएको हुनाले, उसले क्याबिनेट मन्त्री भएको हुनाले सधैँ चाहिँ प्रदेशको बारेमा बोलिराख्ने, हरेक चाहिँ म के अरे काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर मैले गर्नुहुन्न। मेरो त आफ्नो चाहिँ मैले दूरसञ्चारको बारेमा बोल्नु पऱ्यो, मैले सञ्चार क्षेत्रको बारेमा मैले गोरखापत्र राम्रो बनाउँछु भन्नु पऱ्यो, टेलिभिजन राम्रो बनाउनुपर्छ भन्नु पऱ्यो, मैले चलचित्र बोर्डलाई चाहिँ व्यवस्थित बनाउँछु भन्नु पऱ्यो, मैले मेरो क्षमता त्यो होला नि त। तर हामी जब बजेट बनाउँछौँ या सङ्घले चाहिँ सङ्घीय सरकारले जब निर्णयहरू गर्छौँ, त्यो सङ्घीयताको पक्षमा हुँदै हुँदैन भन्ने कुरा हाम्रो सरकार हुन्छ। म यहाँलाई स्मरण गराउन चाहन्छु, यो गएको 81-82 को चाहिँ के अरे वार्षिक बजेटमाथि छलफल हुने क्रममा म सबै चाहिँ मन्त्रालयको विषयमा चाहिँ छलफल गर्न चाहन्थेँ, तर हाम्रो धेरै मान्यहरू सबैले बोल्न चाहेको हुनाले टाइम भएन हामीलाई।
त्यस कारणले मलाई चाहिँ गृहको, रक्षाको, प्रधानमन्त्री कार्यालयको यसै यसै केही विषयमा दिएको थियो र सङ्घीय मामलामा दिएको थियो। मैले भनेको थिएँ, मैले अहिले पनि ठाउँ ठाउँ भनिराखेको छु कि अहिले चाहिँ हामी जुन के अरे सरकारले जे बजेट ल्याइरहेछ त्यो बजेट त हिजो पृथ्वीसुब्बा गुरुङहरू मुख्यमन्त्री हुँदाखेरि बजेट पनि त्यति पनि छैन। अहिले बजेटको चाहिँ भोल्युम त बढ्दै गइरहेछ नि त। बजेटको भोल्युम बढ्दै जाँदाखेरि प्रदेशले पाउने भोल्युम पनि बढ्दै त्यही अनुसार बढ्दै जानुपर्ने होइन र। त्यतिखेर पनि हामीले 7-8% पाउँथ्यौँ, अहिले 3% झरेको छ। हिसाब गरेर 3% बजेट भएन। सत्ता पक्षको एउटा सांसदहरूले मैले मञ्चबाट बोलेको म मात्रै हो संसदमा। प्रदेशहरूलाई स्थानीय तहलाई 3% बजेट छुट्याएर यो मुलुकमा सङ्घीयता कारण हुँदैन होला, गाह्रो हुन्छ, तलको सरकारले आफ्नो औचित्य पुष्टि हुन्छ भनेर। तर आज मैले अहिलेसम्म सुनेको छैन भने सातैजना मुख्यमन्त्रीज्यूहरूको चाहिँ कुरो मैले के सुनेको छैन भनेदेखि हामीलाई बजेट किन धेरै घटाएको, बजेट बढाउनु पऱ्यो हामीलाई भनेर कसैले भनेको मैले सुनेको छैन है। तपाईँले सुनेको छ भने भन्नु होला, भन्नु पऱ्यो आफ्नो समस्या कन्सट्यान्ट भएर यति खुम्चिएर हिजो एक खरब 2 खरब चाहिँ बजेट चाहिँ सिलिङ भएको चाहिँ पर्यटन मन्त्रालयले अहिले 65 करोडमा डलिनु परेको छ। अनि के चाहिँ त्यसको चाहिँ प्रभावकारी काम कहाँनिर हुन्छ भन्न सक्नु पऱ्यो आफ्नो। मुख्यमन्त्री खोसिन्छ भनेर डरेर चाहिँ कोही बस्ने भने त मुख्यमन्त्री, किनभने मुख्यमन्त्री एउटा चाहिँ तहको सरकारको प्रमुख हो, त्यो सरकारको समस्याहरू उसले भन्नुपर्छ, भन्न सक्नुपर्छ माथि। किन बजेट त के अरे स्रोत त माथि नै छ होइन,
समितिको अध्यक्ष काशीबाट।
त्यो पनि भने हामीले कुनै जमाना भनेको थियौँ पुलिस र चाहिँ के प्रशासन चाहियो, सेना चाहियो, के अरे कर्मचारी हो भनेका छौँ। कर्मचारी त लगभग लगभग प्रबन्ध भइ नै सक्यो नि। एउटा नमिलेको के छ भनेदेखि अब यो स्थानीय तहको चाहिँ प्रशासनिक प्रमुख पनि अहिलेसम्म चाहिँ तपाईँको सङ्घीय मामला मन्त्रालयले कन्ट्रोल गरिराखेको हुन्छ। त्यहाँनिर प्रश्न उठाउनु पर्यो। हाम्रो संवैधानिक प्रबन्ध के हो भने प्रदेशमा जुन लोकसेवा आयोग गठन भएको छ, प्रदेशको लोकसेवा आयोगले प्रदेशको चाहिँ सरकारी गैर सरकारी जो चाहिँ अर्ध सरकारी कार्यालयहरू हुन्छन् या संस्थानहरू होला या चाहिँ स्थानीय तहको सबैको चाहिँ कर्मचारीको चाहिँ प्रबन्ध गर्ने चाहिँ जेमा चाहिँ कर्मचारीहरू उत्पादन गर्ने या चाहिँ जाँच दिने सबै चाहिँ अनि दरबन्दी अनुसार उनीहरूले माग गर्दै ल्याउने चाहिँ उनीहरूले त्यो के अरे पुर्ताल गर्ने हो। अब चाहिँ खालि अब हामीले चाहिँ गर्नुपर्ने कुरा के छ भन्दाखेरि सङ्घीय निजामती ऐन चाहिँ नल्याएको कारणले गर्दाखेरि त्यहीबाट छिरेर अहिलेसम्म पनि के गरिरहेछ, सङ्घीय मामला मन्त्रालयले एउटा स्थानीय तहको चाहिँ एउटा चाहिँ नर्सको पनि सरुवा चाहिँ उसैले गरिराखेको हुन्छ, त्यो त उहिले चाहिँ दिइदिनु पर्ने हो, त त्यही भित्र छिरेर गरिरहेछ। त अहिले चाहिँ तपाईँको सङ्घीय निजामती ऐनमा चाहिँ एउटा प्रावधान के राखेको छ, अहिले भइरहेका कर्मचारीहरू चाहिँ 10 वर्षसम्म चाहिँ तपाईँको सङ्घबाटै कर्मचारी खटाउने गर्नुपर्छ भनेको छ। त्यसको बारेमा बोल्नु पऱ्यो नि, त्यसको बारेमा लबी गर्नु पऱ्यो, माननीयले भन्नु पऱ्यो तपाईँले किन चाहिँ अब चाहिँ तपाईँको सङ्घीय मन्त्रालय सङ्घीय सङ्घमा कति कर्मचारी छ सङ्घमै राख्ने, प्रदेशको कर्मचारी स्थानीय तहको कर्मचारीको प्रबन्ध तलैबाट गर्ने, यो 10 वर्ष किन बस्ने, 5 वर्ष किन बस्ने, किन समय राख्ने भन्न सक्नुपर्छ अब सङ्घीयताको कारणको लागि। त्यहाँनिर छ नि हाम्रो कुरा, हामी त्यो कुरा त भनिरहेको छौँ। अस्ति हाम्रो समितिमा छलफल हुन्थ्यो, म सांसद हुन्थ्यो, मैले त्यही कुरा उठाएको, त्यहाँनिर कहाँ कुरो उठाउने भन्ने कुरा चाहिँ छ। बजेटको कुराहरू चाहिँ अनि स्रोत चाहिँ साधन हामीले बनाउन के काम गरिरहेका छौँ, खालि अर्कालाई गाली मात्रै गर्ने होइन। कमसेकम सबै चाहिँ प्रदेश सरकारहरूले अब चाहिँ वित्तीय चाहिँ के अरे सङ्घीयताको हिसाबले हाम्रो सङ्घीयता कमजोर भयो, त्यसैले चाहिँ कानुनका माध्यमबाट स्रोतको व्यवस्थापन गर्ने जिम्मा केही न केही दियो भने, ढुङ्गा गिटी बालुवाको चाहिँ तपाईँको के अरे राम्रो प्रबन्ध गरिदियो भने, या अरू चाहिँ क्षेत्र या विद्युतको चाहिँ हामीले चाहिँ भन्छौँ नि एक मेगावाट के अरे सम्मको स्थानीय तहको होला, सामान्यतया अहिले जेनरल नीति बनाएको थियो, 25 मेगावाटसम्मको चाहिँ के अरे दर्ता गर्ने, सञ्चालन गर्ने, साधन उत्पादन गर्ने, प्रसारण लाइन बनाउने आदि इत्यादि बनाउने सबै काम चाहिँ प्रदेशलाई छ। त्योभन्दा माथि चाहिँ तपाईँको के अरे सङ्घले गर्ने हो। त्यो चाहिँ के अरे उहाँ ऊर्जा मन्त्री हुन्छ, तपाईँले यो काम चाहिँ गर्नुपर्छ र त्यो कार्यान्वयनको लागि तपाईँको भित्र एउटा संरचना चाहिन्छ। माथि एनइए भएपछि तपाईँ के बनाउनुहुन्छ प्रदेशको कामलाई प्रभावकारी बनाउने भने प्रदेशले बनाउनु न दुई चारवटा चाहिँ तपाईँको के अरे विद्युत उत्पादन गरेर चाहिँ त्यहाँबाट चाहिँ कमसेकम आम्दानी गर्ने ठाउँ पनि गर्नुपर्ने होला। पूर्वाधारको चाहिँ कहिले तपाईँको आपद विपद पर्छ, सङ्कटकाल आउँछ, त्यो पहिलेको एनसिसिएन जस्तै एउटा चाहिँ निर्माण को संस्था यहाँ पनि चाहिन्छ। मैले गण्डकी विकास प्राधिकरणको कन्सेप्ट त्यसै ल्याएको होइन, त्यही भित्र चाहिँ बिजुली चाहिँ उत्पादन गर्ने पनि बनाउने एउटा डिपार्टमेन्ट बनाउने। यो चाहिँ तपाईँको सरकारले नै तत्काल चाहिँ के अरे इमर्जेन्सीमा चाहिँ आफैले चाहिँ के अरे काम गर्न सक्ने परिस्थिति भएन भने ठेक्कापट्टा गरेर 35 दिनको चाहिँ गरेर अर्को चाहिँ 20 दिनको अर्को के गर्दै गरेर मान्छेलाई चाहिँ तत्काल 7 दिनभित्र चाहिँ भवन चाहिन्छ, हामी चाहिँ अनि 7 महिना चाहिने प्रक्रियामा गएर कहिले हुन्छ?
त्यही सरकारले त्यस्तो खालको चाहिँ बनाउन जरुरी छ। यहाँ पनि यहाँको सरकार अनि बल्ल चाहिँ देखिन सक्छ जनताको बिचमा। दुःखमा चाहिँ के अरे प्रदेश सरकार, जनताको चाहिँ समृद्धिमा प्रदेश सरकार, विकास निर्माणमा प्रदेश सरकार भन्ने ठाउँ त स्थापित हामीले गर्नु पर्यो नि हाम्रो चाहिँ। त्यसले आफ्नो औचित्य पुष्टि गर्नु। आज दुनियाँमाथि चाहिँ यति धेरै प्रश्न उठिरहेको छ, प्रदेश सरकार चाहिँदैन, प्रदेश सरकार चाहिँदैन, प्रदेश सरकार चाहिँदैन भनेको यस कारणले प्रदेश सरकार चाहिन्छ भनेर प्रदेश सरकारले काम गर्नु पर्दैन। मेरो त यहाँ त यहाँहरूसँग के गुनासो छ भने पृथ्वीसुब्बा गुरुङले हिजो गर्दाखेरि यहाँ धेरै कुरा नयाँ नयाँ संरचना ल्यायो उसले। त्यो प्रदेशको विकासको लागि थियो, मेरो कुनै पार्टीको स्वार्थको लागि थिएन, मेरो स्वार्थको लागि थिएन। आज ती सबै कुराहरूलाई चाहिँ निषेध गर्दै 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 काम गर्न नदिएर कमजोर बनाएपछि प्रदेशको आफ्नो विशिष्ट चाहिँ पहिचान कहाँनिर हुन्छ? प्रदेश सरकारले आफ्नो पहिचानलाई गण्डकी विश्वविद्यालय बनायो, त्यसलाई चाहिँ राम्रोसँग चलाउनु पर्दैन। आज गण्डकी विश्वविद्यालयको सबैले चाहिँ तपाईँको नयाँ नयाँ बनेको विश्वविद्यालयहरूले त्यसैको ऐनको चाहिँ फलो गरिरहेका छ नि। हामी त एउटा गाइड दिने चाहिँ के अरे विश्वविद्यालय त भयो नि, बोर्ड अफ ट्रस्टीबाट चलाउनुपर्छ भन्ने कुरो सबै गइसक्यो नि, तर त्यसलाई चाहिँ तपाईँको खेदिरहेछ। अब यो चाहिँ तपाईँको रिसर्च एन्ड डेभलपमेन्ट सँगसँगै जानुपर्छ भन्ने कन्सेप्टले हामीले एउटा रिसर्च एकाडेमी बनायौँ। त्यो कामै गर्न नदिएर त्यो रिसर्च एकाडेमी अविघटन हुने ठाउँमा पुग्यो। गण्डकी प्रदेश तालै तालको चाहिँ प्रदेश हो। यो तालहरूको चाहिँ राम्रोसँग संरक्षण गरेर उनीहरूको विकास गरेर उनीहरूलाई ब्युटिफाई गरेर त्यसलाई चाहिँ हाम्रो समृद्धिसँग जोड्नु पर्थ्यो, हाम्रो टुरिज्मसँग जोड्नु पर्थ्यो। त्यो गर्न सकेपछि हाम्रो यो ताल तलैयाले पनि हामीलाई धेरै समृद्धिमा योगदान गर्थ्यो। ताल प्राधिकरण बनायो हामीले, अझ त्यो चाहिँ निष्क्रिय छ। ट्रेनिङ सेन्टर सबभन्दा चाहिँ राम्रो गण्डकी नेपालभरिको, त्यसको हालत के छ तपाईँले बुझ्नुहोस्, त्यो के बनाएको छ। प्रज्ञा प्रतिष्ठान यहाँ मात्रै हो गठन भएको, त्यसले चाहिँ गण्डकी प्रदेशको संस्कृतिको संरक्षणको लागि साहित्य कला संस्कृतिको संरक्षणको कति चाहिँ राम्रो काम गरिरहेको छ। हराएको कुराहरू सबै चाहिँ तपाईँको डिजिटाइज गरेर चाहिँ उसले चाहिँ सबै चाहिँ के अरे रैथाने, हाम्रो रैथाने कल्चरहरूलाई चाहिँ बचाउने काम गरिरहेको छ। धेरै गतिविधिहरू कामहरू गरिरहेको छ होइन। त्यसलाई पनि राम्रो बनाउनु पऱ्यो नि, बनाउनुहोस् न। त्यसबाहेक चाहिँ आफ्नो चाहिँ आइडिया छ भने नयाँ नयाँ चाहिँ तपाईँको तरक्की पनि गर्नुहोस्। माथिबाट पठाएको 3%ले चाहिँ मात्रै चलाउँछु भनेर बस्यो भने केही पनि हुँदैन, त्यसले औचित्य पुष्टि गर्न पनि सक्दैन। हाम्रो मन्त्रीज्यूले त्यति भन्नुभयो, मैले यति भन्ने चाहिँ अवसर मलाई मिल्यो।